धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरू सभामा बस्दैन, तर परमप्रभु व्यवस्थामा त्यो खुसी रहन्छ र त्यस दिन रात उहाँको व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिन टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्, किनकि परमप्रभु धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। जाति जातिहरू किन षड्यन्त्र रच्छन् र मानिसहरू किन व्यर्थको जाल रच्छन्? परमप्रभु उहाँको अभिषिक्त जनको विरुद्धमा पृथ्वीको राजाहरू खडा हुन्छन् र शासकहरू आपसमा सल्लाह गर्छन्। तिनीहरू भन्छन्, हामी उनीहरूको साङ्लाहरू छिनालौँ र उनीहरूको बन्दाहरू फुकौँ। स्वर्गमा विराजमान हुनुहुने चाहिँ हाँस्नुहुन्छ, परमप्रभु तिनीहरूको उपासना गर्नुहुन्छ। तब आफ्नो क्रोधमा उहाँले तिनीहरूलाई हप्काउनुहुनेछ र आफ्नो बल्दो कोपमा तिनीहरूले यसो भन्दा त्राता पार्नुहुन्छ। मैले आफ्नो पवित्र पर्वत सियोनमा मेरो आफ्नो राजालाई नियुक्त गरेको छु। परमप्रभु यो आदेशमा घोषणा गर्नेछु। उहाँले मलाई भन्नुभयो, तिमी मेरो पुत्र हो, आज मैले तिमीलाई जन्माएको छु। मसँग माग र म जातिहरू तिम्रो उत्तराधिकार तुल्याइदिनेछु र समस्त पृथ्वी तिम्रो निजी सम्पत्ति तुल्याइदिनेछु। फलामको रातदण्डले तिमीले तिनीहरूमाथि शासन गर्नेछौ र कुमालेको भाँडो झैँ तिमीले तिनीहरूलाई चकनाचुर पार्नेछौ। यसकारण हे राजा हो, बुद्धिमान हो, पृथ्वीको शासक हो, सावधान भए मानेर परमप्रभु सेवा गरेर कम्पन साथ आनन्द मनाऊ, पुत्रलाई चुम्बन गर, नत्र त उहाँ रिसाउनु हुनेछ र तिम्रो बाटोमा नष्ट हुनेछ। किनभने उहाँ कोपमा चढिरहन्छ, ती सबै धन्य हुन् जो उहाँको शरण पर्दछ। हे परमप्रभु, मेरो शत्रुहरू कति धेरै छन्, मेरो विरुद्धमा उठ्नेहरू धेरै छन्, मेरो विषयमा धेरैले भनिरहेछन्, परमेश्वरले त्यसले सहायता गर्नुहुने छैन। तर हे परमेश्वर, तपाईँ मेरो वरिपरि एक ढाल हुन्छ, तपाईँ मेरो गौरव र मेरो शिर उच्च पारिदिनुहुन्छ। म चर्को स्वरले परम पुकार गर्छ र उहाँले आफ्नो पवित्र पर्वतबाट मलाई जवाब दिनुहुन्छ। म पल्टिन्छु, निदाइहाल्छु, म फेरि बिउजन्छु, किनभने परमप्रभुले मलाई सम्हाल्नुहुन्छ। मेरो विरुद्धमा मेरो चारैतिर घेर लाग्ने दसौँ हजार शत्रुहरूसँग पनि म डराउने छैन। हे परमप्रभु उठ्नुहोस्, हे मेरो परमेश्वर मलाई बचाउनु, मेरो सबै शत्रुहरूको गालामा चट्काउनुहोस्। दुष्टहरूको दाँत भाँचिदिनु, छुटकारा परमप्रभुबाट आउँछ। तपाईँको आशीर्वाद तपाईँको प्रजामाथि रहोस्। हे परमप्रभु, मेरो शत्रुहरूको कारण गर्दा तपाईँको धार्मिकता मलाई डोर्याउँछ। तपाईँको मार्ग मेरो सामने सोझो पार्नु, तिनीहरू मुखमा सत्यता छैन अनि तिनीहरू हृदय दुष्टले भरेको छ। तिनीहरू घोक्रो खुला चानो अनि आफ्नै जिब्रोले तिनीहरू छलको कुरा बोल्छन्। हे परमेश्वर, तिनीहरू दोषी ठहर्नुहोस्। आफ्नै जन तिनीहरू पतनको कारण तिनीहरूको अनि आफ्नो कारण तिनीहरूलाई त्यागिदिनुहोस्, किनकि तिनीहरू तपाईँको विरोधमा विद्रोह गरेको छन्। तर तपाईँ शरण लिनेहरू सबै रमाउट र तिनीहरू सधैँ हाँसेर गाउँ। तपाईँले तिनीहरू रक्षा गर्नुहोस्। तपाईँ नामलाई प्रेम गर्नेहरू तपाईँ आनन्दित हुन्।
तपाईँ नपढेको भए पनि कसरी तपाईँले याद गर्नु?
त्यत्तिको मलाई प्रभुले दिनुभएको नानी। म घोकिएको र यो आज अलिअलि सानो सानो घोक्छ भन्दा आउँदैन, त्यो आफै दिनुभएको, प्रभुले दिनुभएको कि त्यत्तिको।
तपाईँ पढ्नु चाहिँ भएको छैन?
पहिला त नि एक हेर सबै दोहोऱ्याएको, अझ पढेको हो, आएन नआएन के। पहिला पढ्ने नपढ्ने मान्छे हो नि त म त, केही स्कुलै नपाउने मान्छे, नपढिकन त्यतिकै एक फेर सबै पढ्यो है, प्रकाशसम्म पढ्यो नि त पढ्नु त। त्यहाँदेखि त्यो चाहिँ नि आफै आएको के,
एकचोटि पढिसकेपछि आफै आयो।
आफै आएको, त्यो घोक्दै नगर्निकन आएको। आज थोरै पनि घोक्छ भन्दैन आउँदैन।
भजन सङ्ग्रह 4 भन्नुहोस् न।
हजुर, हे धार्मिक परमेश्वर, मेरो रक्षा, मैले पुकार गर्दा मलाई जवाब दिनुहोस्, सङ्कटमा पर्दा मलाई आश्रय दिनुहोस्, म माथि अनुग्रह गर्नुहोस्, मलाई प्रार्थना सुन्नुहोस्, मेरो प्रार्थना सुन्नुहोस्। हे मानिस हो, तिमीहरू मेरो महिमालाई कहिलेसम्म लाजमा परिवर्तन गर्नेछौ? कहिलेसम्म तिमीहरू व्यर्थको कुराहरू रुचाउनेछौ र असत्य देवताहरू पछि लाग्नेछौ? तिमीहरूलाई थाहा होस्, परमप्रभुले भक्तजनलाई आफ्नो निम्ति छुटाउनु भएको छ। मैले पुकार गर्दा परमले सुन्नुहुन्छ। रिसमा पर्दा पाप नगर, वचन सोध्दा आफ्नो हृदयभित्र तलास गरेर शान्त रह, उचित बलिदान चढाउ र परमप्रभु भरोसा राख। धेरैलाई सोध्दैछ, हामीले कसले के असल कुरा देखाउन सक्छ? हे परमप्रभु, तपाईँ मोडको ज्योति हामीमाथि प्रकाश गर्नुहोस्। तिनीहरूको आनन्द र नयाँ दाम हृदय प्रसन्न हुने आनन्दभन्दा बढी आनन्द तपाईँले मेरो हृदय भर्नुभएको छ। शान्तिमा म पल्टिन्छु र निदाउने छु, किनकि हे परम तपाईँले मात्र मेरो सुरक्षा राख्नुहुन्छ। हे परमप्रभु, मेरो वचन हाम्रो कान थाम्नु, मेरो सोचमा ध्यान दिनु। हे मेरो राजा, हे मेरो परमेश्वर, मेरो दुवै सुनिदिनु, किनकि तपाईँ पनि प्रार्थना गर्दछ। हे परमप्रभु, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ, सबेरै तपाईँ आँखी मेरो प्रार्थना राख्दछ र आशामा पर्खन्छु। तपाईँ दुष्टतामा प्रसन्न हुने परमेश्वर हुनुहुन्न, खराबी तपाईँ बास गर्नु सक्दैन, घमण्डी मानिस तपाईँ सामु टेक्नै सक्दैन, दुष्ट काम गर्ने सबै तपाईँ घृणा गर्नुहुन्छ, झुटो बोल्नेहरू तपाईँ नाश गर्नुहुन्छ, परमप्रभुले हतियारहरू सर गरेर घृणा गर्नुहुन्छ। तर म चाहिँ तपाईँको आभार कृपाको कारणद्वारा तपाईँ भवनभित्र पस्नेछु।
भक्ति साथ तपाईँको पवित्र मन्दिरतिर फर्की दण्डवाद गर्नेछु। हे प्रभु, मेरो शत्रुहरूको कारण गर्दा तपाईँको धार्मिकतामा मलाई डोर्याउनुहोस्। तपाईँको मार्गमा मेरो सामुन्ने सोझो पारिनु। तिनीहरू मुखमा सत्यता छैन अनि तिनीहरू हृदय दुष्टले भरेको छ। तिनीहरू भोको कुरा चाहनु अनि आफ्नै जिब्रोले तिनीहरू छलको कुरा बोल्छन्। हे परमेश्वर, तिनीहरू दोषी ठहरोस्, आफ्नै जात तिनीहरू पतनको कारण होस्। तिनीहरूको आने अपराधको कारण तिनीहरूलाई त्यागिदिनुहोस्, किनकि तिनीहरूले तपाईँको विरोधमा विद्रोह गरेको छन्। तर तपाईँ शरण लिनुहुन्छ रमण र तिनीहरू सधैँ हर्षले गाउन्। तपाईँले तिनीहरू रक्षा गर्नुहुन्छ। तपाईँ नामलाई प्रेम गर्नेहरू तपाईँले आनन्दित हुन्, किनकि हे प्रभु, तपाईँ धार्मिकलाई आशिष दिनुहुन्छ। धार्मिक रक्षा गरेर चाहिँ आफ्नो कृपा तिनीहरू घेरिराख्नुहुन्छ। हे परम, तपाईँको क्रोध मलाई नआउनुहोस्, तपाईँको रोष मलाई तार्न नदिनुहोस्, म माथि दया गर्नुहोस्। हे परम, किनभने म अति दुर्बल छु। हे परम, मेरो हातमा पीडा छ, मेरो प्राण पनि सबै खोलिसकेको छ। हे परम, मेरो प्राण छुटकारा दिनु। तपाईँ आज कृपा खातिर मेरो उद्धार गरिदिनु। मृत्युमा तपाईँ सम्झनु हुँदैन, पतालमा कसले तपाईँ प्रशंसा गर्नु सक्छ र? आफ्नो आत्मा धरे थाकेर म लाचार भएको छु। हार रातमा रोएर मेरो ओछ्यान भिजाउँछु। शोकले गर्दा मेरो आँखा धमिलो भएको छ, मेरो बैरीले गर्दा ती कमजोर भएको छ। हे सबै कुकर्मी मबाट पर हट, किनकि म रोएको परमले सुन्नुभएको छ। परमले मेरो प्रार्थना सुन्नुभएको छ। प्रभु तपाईँ परमेश्वर, धन्यवाद छ। हे परमप्रभु, मेरो शत्रुहरूले कति धेरै बिची गएको। तपाईँ आज गरेर आफ्नो ममा कृपा गर्नु। तपाईँ आफ्नो अनुकम्पा मेरो अपराध मेरो सबै आदरबाट मलाई पुनर् धोइदिनु, मेरो पापबाट मलाई शुद्ध गर्नेछ। धन्यवाद। चोखै बिर्सियो। सबैलाई जय मसीह। मेरो घर लमजुङ हो। मेरो नाम नैना कुमारी घले हो। म 80 वर्ष पुगेँ अहिले। धन्यवाद छ सबैलाई।
आमा, ए भजन सङ्ग्रह एक अध्यायको एकदेखि भनेको भजन सङ्ग्रह एक अध्यायदेखि 6 अध्यायसम्म आज तपाईँले पुरै नहेरिकन भन्नुभयो होइन?
हजुर हजुर हजुर।
4 र 3 र 4लाई आधा आधा भन्नुभयो, अनि ए 2लाई पुरा भन्नुभयो।
दुईलाई फेरि 12सम्म छ।
कहिले कहिले याद गर्नुभएको थियो यो बाइबलको भजन सङ्ग्रहको पुस्तक 1 अध्यायदेखि 6 अध्यायसम्म?
पहिला म पहिला त्यो कति भयो भने त्यो मेरो मण्डलीमा भनेको छैन मैले, यहाँ चाँडै आइहाल्यो नि त यो छोरी। यो छोरी त्यो बाबु जन्मेको थिएँ, जन्मेको थिएन कुनै त।
कति वर्ष भयो याद गर्नुभएको?
त्यो बेलामा यहाँ कति वर्ष भयो होला भने चैतको यो कति भएपछि वैशाखमा त अर्को फेरिहाल्नु त भन्यो। त्यो पाठाले एउटा भन्दाखेरि मलाई 26 किन 36को किन गरिदिने के अरे 56 के अरे भने 55 भन्नु पऱ्यो भनेदेखि त्यो याद आउँछ। त्यो 55को त्यही 55 56 57 58 हो कि बाबु, त्यति जस्तो लाग्छ कि।
57 सालदेखि?
हजुर, त्यति जस्तो लाग्छ।
ए आजभन्दा 20-25 वर्ष अगाडि याद गर्नुभएको रहेछ है तपाईँले।
अझ नि पहिल्यै होला बाबु नि। आज कति भयो?
आज 82।
भएपछि भयो पहिल्यै हो बाबु। मलाई त त्यो प्रभु पाएपछि त म त 55 56 57 58 60तिर होला, 59 60तिर होला।
ए
यत्तिकै भनेर म ठेगान गर्नु सक्दैन है।
60 सालमा, विक्रम सम्वत 2060 साल भनेपछि अहिले 82 भयो, 20 वर्ष अगाडि।
60 साल भनिदिनु हुन्छ होला। 55मा पाएपछि 55 भन्नु 56 भन्ने भएको थियो पाठाले। 55 त एउटै त भयो है, 56 भन्नुपर्छ भन्दाखेरि 56 57 58 59 60तिर होला भन्ने, 60तिर होला। त्यहाँदेखि फेरि त्यो पनि दिनुभएको छ। त्यहाँदेखि फेरि भजन सङ्ग्रह 91को एक दिन 16सम्म दिनुभएको थियो। त्यो नि पहिला दिनुभएको मलाई त्यो प्रभु नाप्ने बेलामा
अहिले भन्नुहोस् न आमा, त्यो भजन सङ्ग्रह 91 1देखि 16।
91 भनौँ भजन सङ्ग्रह 91को एक दिन 16सम्म म पढ्नेछु।
भन्नुहोस्।
प्रभुलाई धन्यवाद होस्। जो परमप्रभुको शरण बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छाया छत्रमुनि रहन्छ। परमप्रभु बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ। मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रोटीबाट बचाउनु हुनेछ। उहाँले तिमीलाई आफ्नो पौखाले छोप्नुहुनेछ र उहाँको पखेटामुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो तारादेखि दिनमा उडेर आउने बाणदेखि डराउने छैन, न त अन्धकारमा फैलिने रुढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लड्न र तिम्रो दाहिने हाततर्फ 10,000 जना तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्नो आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायो भने परमप्रभुले जो मेरो शरण स्थान हुन्छ तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको राज्य कुनै विपत्ति आउने छैन, किनकि उहाँले हाम्रो स्वर्गदूतहरूले तिम्रो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्नो हातहरूले थाम्नेछन्, नत्र तिम्रो खुट्टा ढुङ्गामा ठोकिन्छन्। तिमीले सिंह र गोमालाई कुल्चनेछौ, जवान सिंह र सर्पले तिमीलाई पैतालो मुनि लताउनेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु। त्यसले मेरो नाम ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछ। त्यसले मेरो पुकार गर्नेछ, त्यसलाई म उत्तर दिनेछ। त्यसको दुःख घडीमा त्योसँग हुनेछ। त्यसलाई म छुटकारा दिनेछ, आदर गर्नेछ। लामो आयु दिएर म त्यसलाई सन्तोष तुल्याउनेछ, त्यसलाई म उद्धारको दर्शन दिनेछु। आमेन। प्रभुलाई धन्यवाद।
भजन सङ्ग्रह 91 को 1 देखि 16सम्म।
16सम्म।
अरू अरू कति याद गर्नु भएको छ? अरू अरू पुस्तकहरू बाइबलका?
अरू पनि त्यो
अस्ति 18 भन्नुभयो होइन?
18को एक दिन 50सम्म सब बिर्सिन्छ कि के गर्छ
भजन सङ्ग्रह 18 को 1 देखि 50सम्म
भनेको बाबु, त्यहाँ त्यही पढ्ने बेलादेखि मलाई डर कुरो आत्मा दिन्थ्यो, सैतानले अगाडि बढ्नु नदियो।
अलिअलि कति आउँछ कोसिस गर्नुहोस् न, कति आउँछ अहिले?
ल ल परमेश्वरले छुटकारा दिनुभएकोमा परमप्रभु प्रशंसा। सङ्गीत निर्दोषको लागि 70 साउलहरूको हातबाट छुटकारा पाएकोमा दाउदको वचन। हे परमप्रभु मेरो शक्तिमा तपाईँले प्रेम गर्दछु। परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धार हुनुहुन्छ। मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु, निचाने उहाँले तिमीले शिकारको पासोबाट कता लाग्यो।
मेरो शक्तिशाली उद्धारक हुनुहुन्छ मेरो गड,
धन्यवाद छ प्रभु। मेरो गाड हुन्छ प्रभु।
म परमप्रभुलाई पुकार्छु।
म परम पुकार्छु, जो प्रशंसा योग्य हुन्छ, अनि म मेरो शत्रुहरूबाट बचाइनेछु। मृत्युको डोरीहरूले मलाई बेरे, मृत्युको सास मृत्युको डोरीहरूले मलाई बेरे, मृत्युको पासो मेरो सामना गरे। मेरो आपदा मैले परमप्रभु पुकार गरेर मद्दतको निम्ति मेरो परमेश्वरलाई हात पारेँ। आफ्नो मन्दिरबाट उहाँले मेरो स्वर सुन्नुभयो। मेरो पुकार उहाँको सामु उहाँको कान पुग्यो। पृथ्वीको कम्पन भयो अनि भूकम्प गयो। पहाडहरू जग्गाहरू हल्लिए, तिनीहरू थर थर कामे, किनभने उहाँ रिसाउनु भएको थियो। उहाँको नाकबाट धुवा निस्क्यो, भसमखारी अग्नि उहाँ मुखबाट निस्क्यो। जलिरह्यो आगोको भुङ्ग्रो त्यसभित्र दन्क्यो। स्वर्गलाई फारेर उहाँ तल ओह्राल्नु भयो। आँधी र बादल उहाँको गोडाउन थियो। उहाँ करुबाहरूमाथि सवार भएर उड्नु भएर बतासको पकेटमा सवार भई माथि उड्नुभयो। अन्धकारले उहाँले आफ्नो ओढ्नी तुलाउनु भयो। पानीले कालो भइसक्यो। पाक्ला बादलले उहाँले आफ्नो मण्डप तुलाउनु भयो। उहाँको उपस्थिति उज्यालोबाट आसिने र बिजुली सही बादलहरू अघि बढे। परमप्रभु स्वर्गबाट गर्जनु भयो र सर्वोच्चको स्वर गुन्जामान भयो। उहाँले काँडाहरू माथिबाट काँडाहरू हाल्नुभयो र शत्रुहरूले तितार पितार पारिदिनु भयो अनि चट्याङद्वारा तिनीहरू वास्ता व्यथा भए। हे परम, तपाईँको हाकिम र तपाईँको नाकबाट निस्केको सासको विस्फोटले समुद्रको तारहरू देखा परेर पृथ्वीको जग्गाहरू प्रकट भए। उहाँले माथिबाट आफ्नो बाहुली पसारेर मलाई समात्नु भयो। उहाँले गहिरो सागरबाट मलाई तानेर निकाल्नु भयो। उहाँले मेरो शत्रुबाट छुट्याउनु भयो। मेरो शत्रुहरू जो मभन्दा अत्यन्तै शक्तिशाली थिए, मेरो विपत्तिमा तिनीहरू ममाथि आइलागे, तर परमप्रभु मेरो सहारा हुनुभयो। उहाँले मलाई फराकिलो ठाउँमा ल्याउनु भयो। उहाँले मलाई उद्धार गरिदिनु भयो, किनकि उहाँ मसँग प्रसन्न हुनुभएको थियो। मेरो धार्मिकता आचरण परमप्रभुले मसँग व्यवहार गर्नुभयो। मेरो हातको शुद्धता अनुरूप उहाँले प्रतिफल दिनुभयो, किनकि म परमप्रभु मार्गमा चलेको छु। मेरो परमेश्वरबाट तर्केर मलाई दुष्ट गरेको छैन। उहाँ सारा नियमहरू मेरो सामुन्ने छन्। उहाँ कानुनहरू मैले त्यागेको छैन। उहाँ दृष्टिमा निर्दोषी र दोषबाट मैले आफूलाई आला राखेँ। परमप्रभुले मेरो धार्मिकता आचरण र मेरो हातको शुद्धता अनुरूप मलाई प्रतिफल दिनुभयो। बाफादार प्रति तपाईँ बाफादार हुनुहुन्छ। निर्दोषसँग तपाईँ आफ्नो निर्दोष प्रकट गर्नुहुन्छ। शुद्धसँग तपाईँ आफ्नो शुद्ध देखा पर्नुहुन्छ, तर बाङ्गोसँग तपाईँ आफ्नो शत्रु प्रकट गर्नुहुन्छ। दिनहीन मानिसहरू तपाईँलाई छुटाउनुहुन्छ, तर अहङ्कारी आँखा हुनेहरूले तपाईँले झुकाइदिनुहुन्छ। हे परमप्रभु, तपाईँले मेरो दियो बालिराख्नु भएको छ। मेरो परमेश्वरले अन्धकारले उज्यालोमा परिवर्तन गरिदिनुहुन्छ। तपाईँको सहायताले म फौजमाथि आक्रमण गर्न सक्छु। मेरो परमेश्वर सहायताले म पर्खाल नाम्न सक्छु। परमेश्वरको विषयमा भन्यो हो भने उहाँको मार्ग चाहिँ सिद्ध छ। परम वचन सोच छ। उहाँमा शरण लिने सबैको उहाँ ढाल हुनुहुन्छ, किनकि परम बाहेक अरू को पनि छ र हाम्रो परमेश्वर बाहेक अरू को चट्टान छ र उनै परमेश्वर जसले मलाई शक्तिशाली तुलाउनुहुन्छ, मेरो हालले शुद्ध तुलाउनुहुन्छ। उहाँले मेरो खुट्टाहरू मृगको खुट्टा जस्तै तुलाउनुहुन्छ र उच्च स्थानमा खडा हुन मलाई सक्षम बनाउनुहुन्छ। उहाँले मेरो हातहरू युद्धको निम्ति तालिम दिनुहुन्छ। यसैले मेरो पाखुराले काँचको धनुष झुकाउन सक्छ। तपाईँले मलाई आफ्नो विषयको ढाल दिनुभएको छ। तपाईँ दाहिने बाहुले मलाई सहारा दिएको छ। स्वयं तपाईँ मलाई मान मानुस झुक्नुहुन्छ। मेरो पाइला निम्ति तपाईँ फराकिलो बाटो बनाउनुहुन्छ। यसकारण मेरो गोडा चिप्लिने छैन। मेरो शत्रुहरू खेदेर मैले तिनीहरूलाई भेटाएँ। तिनीहरू सानोहरू नजरमा फर्किन। तिनीहरू उठ्नु नसक्ने गरी मैले तिनीहरू हिर्काएँ। तिनीहरू मेरो पाउमा लोटे।
तपाईँले मलाई लडाइँको निम्ति शक्तिशाली तुल्याउनु भयो। मेरो शत्रुहरू मेरो खुट्टामा झुकाउनु भयो। तपाईँले मेरो शत्रुहरू पिठ्यौँ फर्केर भावना भाष बिहोस बन्नुभयो। यसैले मेरो शत्रुहरू मलाई सनाएर पारे। म त निम्ति तिनीहरूले पुकारे, तर तिनीहरू बचाउनु कोही थिएन। परमप्रभुले पनि पुकारे, तर उहाँले तिनीहरूलाई जवाब दिनु भएन। बतासमा उड्ने धुलो जस्तो मैले तिनीलाई धुलो पिठो पारेँ, गल्लीको हिलो जस्तो मैले तिनीलाई फालेँ। मानिस र आग्रहबाट तपाईँले मलाई छुटाउनु भएको छ। तपाईँले मलाई जाति जाति नेता बनाउनु भएको छ। तपाईँले मलाई जाति जाति नेता बनाउनु भएको छ। र अपरिचित मानिस मेरो अधीनमा छन्। मेरो आदेश सुन्नेहरू तिनीहरू बेसी गए। मेरो आदेश सुन्नेहरू तिनीहरू बेसी गएछ प्रभु, सो पालन गर्छन् र तिनीहरू मेरो
सो पालन विदेशीहरू मेरो।
विदेशीहरू मेरो आयु निहुरिन्छन्। विदेशीहरू डरले शिथिल हुन्छ। तिनीहरू किल्लाबाट डरले काम्दै निस्किन्छन्। परमप्रभु जीवित हुनुहुन्छ। मेरो चट्टानको स्तुति प्रसन्न होस्। मेरो उद्धारको परमेश्वर उच्च हुन्। उहाँ परमेश्वर हुनुहुन्छ जसले मेरो बदला लिनुहुन्छ। उहाँले मानिसहरू मेरो बसमा पारिदिनुहुन्छ। उहाँले मेरो शत्रुहरूबाट छुटाउनुहुन्छ र मेरो शत्रुहरूमाथि तपाईँले मलाई उच्च पार्नुभयो। हिंसामा मानिसहरूबाट तपाईँले मलाई छुटाउनु भएको छ। यसकारण हे परमप्रभु, जातिहरू बिचमा तपाईँ प्रसन्न गर्नेछु र तपाईँको नामको स्तुति गाउनेछ। उहाँले हाम्रो राजालाई मान इज्जत दिनुहुन्छ र उहाँको आफिस राजा दाउद र तिनीहरूको वंशमाथि सदा सदा तपाईँ आफ्नो आशा कुरा देखाउनुहुन्छ। हामी धन्यवाद छ, मेरो धन्यवाद।
पहिला चाहिँ कहाँ प्रौढ शिक्षा पढ्नु भएको हो कि हजुर स्कुल? ए, केही पनि पढ्नु भएन
बाबाले, मेरो बाबा मुख्य काम गर्नुहुन्थ्यो। 100 बजीसम्म यत्तिको हुन्थ्यो बाबु उठाउने।
बुवा तपाईँको?
आज त उता आबिस अब उति के अरे उति म बोझ हुन्छ नि त आड्डामा पञ्चायतकालमा।
पञ्चायतकालमा।
आजकल त उतै उतै उछन्, त्यो बेलामा मुखियाको घरमा बुझाउनु थियो क्या। हाम्रो बाबु यति आलुको साबरको थैलो थियो, मन्त्र गोली यसरी ओछ्याएर राडो ओछ्याएर 5, 10, 15 छ्याङ छ्याङ गरौँ यति आलुको बोकेर आटामा बुझाउनु जानुहुन्थ्यो मेरो बाबु।
ए
मेरो बाबु के भन्नुहुन्थ्यो भने भोलिपल्ट छोरी मान्छे पढ्ने जमाना आउँछ, क ख ग घ पढ्नु हो भनेर दिदी र मलाई बुझाउनुहुन्थ्यो।
ए बुवाले
कहिले कहिले त्यो पनि बिहा नगर्ने बेलामा त्यो सानोमै बिहा गरिहाल्छ कता पाउने त त्यस्तो त। म बेसरी पढ्नु मन लाग्छ, प्रभुले सुन्नु भएको रहेछ र पढ्नु मन लाग्ने धुलोमा नि यसरी क ख क मात्रै त्यो पनि कहाँ पढ्ने त्यो बेलामा स्कुल थिएन। क ख पढ हाम्रो बाबाले कसरी सिकाउनु भयो पनि बेसरी सिधा थियो हाम्रो बाबा, नराम्रो बोली नगर्ने, नराम्रो शब्द बोल्दै नबोल्ने, पढ्नुपर्छ। भोलि पर्सि छोरी मान्छे जमाना पढ्ने जमाना आउँछ, गाउँ गाउँमै लडाइँ हुन्छ भन्दाखेरि त्यो गाउँमा आएन त लडाइँ भयो नि त। हाम्रो वन अलिकति नजिक थियो, वनमा गएको त 8 जना सिपाहीहरू त बन्दुक बोकेर बेसी डराएको हामी त। त्यो पनि त्यस्तो भयो नि त। हाम्रो बाबुले आने भए के अरे आगमबाडी हो कि भविष्यवाणी बोल्नु भन्छ नि, त्यो त बारे हाम्रो बाबु त्यो भयो। अझ सम्झिन्छ कि अझ सम्झना आउँछ। पहिला प्रभु बाबु त्यही छोरा बितेर होमा छोराले भर्ती हुन्छ भने भर्ती नै हुनुहुँदैन है। मलाई लाउरो नापेर पोखरासम्म गएको मान्छे हुनै दिएन। ससुरालाई पनि पागल बनाइदिएको, ससुरा सासूलाई पनि कानमा बोल्यो भने खान्छ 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 भने शैतानले। ससुरा सासू पनि त्यसरी बित्यो भयो है। ससुरालाई पहिल्यै पागल गर्दै सासूभन्दा ससुरा पहिला बित्नु भएको। त्यहाँदेखि सासू त्यहाँदेखि श्रीमान यत्रो भुँडी भएको जान बिगारिदियो भन्ने अदस्य सदस्य भएर हिँड्नु जग्गा नापेर हिँड्ने के त्यो त त्यहीँ बिगार्छ भनेर यति आगो हुने, नसुत्नु हुने नउठ्नु हुने त्यतिको शैतानले लग्यो। फेरि छोरातिर सर्क्यो नि त, छोरातिर सर्किएर फेरि छोरा त छोरा माथि देख्नु नहुने, लुकेर हिँड्ने, मलाई खान्छ भनेछ मलाई मार्छ भनेछ भन्ने सत्य।
कति वर्षको त्यतिखेर छोरा तपाईँको?
मेरो छोरा 32 वर्ष खायो भने शैतानले 32 वर्ष
हजुर, कति 32 वर्षको?
32 वर्षको नि
म त सानै होला भनेको नि, जवान।
सानो सानोमा 7 दिनमै खाइदियो, साल साल राखेर ठाउँमै कडी गरिदिन्छ अरे 7 दिनमा। ठुलो छोरा त नि 32 खायो। त्यो छोरा विदेशमा घरमा बस्नु मलाई कता कता जाने रातभरि निद्रा नलाउने, पेट पोल्ने, के गर्ने आफ्नो आत्माले बुहारीको पोहोरको लागि दुःखमा अब के त्यहाँदेखि म बस्ने भन्नै लागेन। त्यही भएर प्रभु पाएको मैले पहिला पाए त मेरो छोरो पनि बच्यो होला जस्तो लाग्छ नि। प्रभुको दिनु हो कि के हो के थाहा। छोरा पनि त्यसरी पाइहाल्यो, दुई भाइ छोरा पाइहाल्यो। अब त्यहाँदेखि त्यो ठुलो छोरी जन्मियो, त्यो पोखरामा छ अहिले। त्यहाँदेखि मैले अनि कान्छी जन्मियो। त्यो कान्छी जन्मेको थिएँ, कति थियो बिर्सियो। त्यही भएर छोरा बितेपछि म घरमै बस्नु कति साल परेर हिँड्ने म। अन्त गयो जतै गयो नि आँधेर जतै गयो गयो। त्यो बेलामा कोही पनि केही भएको थिएन। कसैलाई पछि पछि सबै कोही त्यो माओवादीले मारेर भन्ने सुन्थ्यो वहीँ। त्यो बेला त मेरो छोरो पनि किन हेर्थ्यो, 7 दिन निद्रा नलाउने, कति रोयो कति रोयो। पछि फेरि म त्यही अर्को नानीले मलाई यो छोरीले घर बनाएर बस्नु भने उसले थाप्दैन पऱ्यो, सहयोग गरिदियो त्यहाँ। त्यो घर एउटा बनाएर सिद्धिएको थियो। त्यो बेलामा फेरि त्यति चोखो पानी सारेर गएको। त्यहाँदेखि फेरि त्यो एउटा नानीलाई हिँडेर यो फुलले साह्रै सैतानले बिगायो भनेर फेरि म गयो। कहाँ हो र भनेको त मलाई गिरिदिन्छु भनेर फेरि चारजना छोरा मान्छे छोरी मान्छे दुईजना बस्दो रहेछ। त्यो फुल साह्रो दुःख पाएको छ, सैतानले साह्रो दुःख दिएछ, तिमीहरू कहानी सुनाइदियो भन्यो कि उनीहरूले भनेर फेरि चाहिए हामीलाई बनाउने परमेश्वर मान्ने हो सानो आमा भन्यो कि ए भन्यो हामीलाई भने दाइले उसलाई मान्नुपर्छ, तपाईँ मऱ्यो भने अरू गर्नु पर्दैन, आज पूजा केही गर्नु पर्दैन, कुल कुनै नाग्न केही गर्नु पर्दैन भन्यो कि। भने अब मऱ्यो हाइ त आएर काम गरेर आयो। बेलुका फेरि ढ्याङ र ठुल्ने कोही आउँथ्यो कि बेसरी आइरहनु आइरहनु हुने म नसकेर यस्तो यस्तो दुईवटा पोटको पानी थियो यस्तो। त्यहाँदेखि फेरि सबै बितिसकेपछि म तल झरेँ कि छोरा बितिसकेपछि बुहारीले बस्छ भने बस्छ घरमा, म सक्दैन म बस्दैन भने फेरि तल गएर त्यही छोरीले सहयोग गर्यो। यही छोरीले त्यहाँको अलि कोही कोही बेच्यो, कोही बाँचेछ। त्यहाँदेखि त्यो नआएर चोखो पानी त्यो चैत लाग्ने सङ्क्रान्ति दिन म यति चोखो पानी सारेर ढुक्क भएको थियो। त्यो नानी जाम भनेर लिएर गएको, त्यही पनि पाएँ। प्रभु दाइले हाम्रो परमेश्वर हामीलाई बनाउने परमेश्वर 6 दिनको दिनमा सबै संसार बनाउने परमेश्वर हो, परमेश्वर मान्नुपर्छ, अरू केही गर्नु पर्दैन, तपाईँ मऱ्यो भने अरू गर्नु पर्दैन भन्यो कि। त्यतिमै मलाई हुन्छ त्यसो भने त भन्यो। फेरि चोखो पानी सारिराख्यो, त्यत्रो पूजा गरेको छ नि त रिस उठ्ला नि भन्यो। केही गर्नु सक्दैन, सबभन्दा परमेश्वर ठुलो परमेश्वर सृष्टि गर्नु हो। फेरि मेरो त्यो गोर्खामा जाने बेलामा जाएँ गर्ने परिवार छोडिदिने, पूजा आज परो गर्नु मन नलाग्ने क्या, मार्नु मन नलाग्ने, बत्ती बाल्यो हिँड्ने, बत्ती बाल्यो हिँड्ने, सबैले राँदो रहेछ। अनि गोर्खामा बोके खोज्यो भनेर कहाँरो गाउँ ठुलो छ क्या हाम्रो गाउँ, केसर कहाँरो भनेर ए बाबु मलाई बोके खोज्यो है, म त गोर्खा पूजा गर्नु जान्छु चैतमा भनेर हुन्छ दिदी हुन्छ भनेर थियो। फेरि म त बोके खोज्यो भनेको छ, फेरि रिस उठ्छ नि भन्यो कि म त केही गर्नु सक्दैन, सबभन्दा परमेश्वर ठुलो हो, गर्नु पर्दैन, केही गर्नु पर्दैन, तपाईँ मरे पनि अरू गर्नु पर्दैन भन्दा मेरो रमाइहाल्यो कि म त बेसुरी रमाइहाल्यो। त्यहाँदेखि हुन्छ त्यसो भनेर त भनेर फेरि आएर त्यो सबै मैला फालिदियो कि चोखो पानी सबै फालिदियो। दिदी पनि त्यही हुनुहुन्थ्यो, अर्को दिदी उसलाई पनि सुनायो, उसले पनि फालिदियो। अनि दुई दिदी बहिनी भएर त्यो एउटा त्यो हिँड्ने सागु मण्डली बनायो कि हामी दिदी र बहिनी गिटी कुट्ने ठुल्ठुलाहरू बाल्योहरू बालुवा बालो बाउने प्रभु पाएपछि बल्ल आनन्द भयो कि म नत्र रुँदै हिँड्ने रुँदै हिँड्ने छटपट्टिले।
त्यो खाना चाहिँ ल्याइदिउँ है।
त्यहाँदेखि प्रभु आएर हामीले गिटी कुटेर दिदी र म गिटी कुट्ने, बलियाहरू बालो बाउने सिमटी ल्याउने इँटा बोक्ने गएर सानो बनायो। दिदीको छोरी जौले दिनुभयो त्यहीँ नजिकमै। त्यहाँदेखि त्यही भनेर पछि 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 यति मात्रै थियो, 9-10वटा, कहिले कहिले 12-13 हुन्थ्यो। पछि त ठ्याम्मै भऱ्यो के, ठ्याम्मै भऱ्यो। मेरो दिदीको छोराले दिनुभयो, उनीहरू पनि आन्दा त गयो, पहिला पाठाहरू आन्दा त गयो। त्यहाँदेखि धेरै भयो। त्यही त्यो छोरा गर्दै फेरि उता सुन्दर बजार भन्ने ठाउँ भने उतै छोडिदियो। फेरि मान्छे त्यो पारी त्यो चित्ते गाउँ भन्दा पनि उतातिर उनीहरू दियो, जतातता दियो क्या, धेरै भएपछि त फैलियो, बेसरी फैलियो। कोही त त्यो सुरु गरेर नआउने मान्छे पनि विचार गरेर गएको सबै त्यसो भयो। त्यहाँबाट फेरि म पछि त यो छोरी लिएर आइहाल्यो। छोरी लिएर आएर यो घर बनाएर यहाँ बस्नु आमा तपाईँ अन्त नहिँड्नु भनेर उसको पनि भइहाल्यो। उनीहरू जाने हामीहरू जाने भिसा आइहाल्यो। त्यहाँदेखि गयो, गएर यो फेर आयो छोरी, केही नआउने चिन्ता केही नलिनु आमा भनेर त्यो छोरीले भनेर यहाँ बसेको थियो। त्यहाँदेखि यहाँ पढ्दा पढ्दै त्यो भजन सँगै एक फेर फुरुरु परेको थियो। त्यतिकै फेरि भन्नु मन लागिहाल्ने के, फेरि नबोल्नु जाने, म बोल्नै नआउने मान्छे, काम छ कि मसा 9 वर्षदेखि काम छ कि मसा के हुने, यस्तै हैरान हैरान हैरान। त्यो आसार खर्च गर्ने बेलामा धान कुट्ने बेलामा त्यो बेला ढिकीमा कुट्दैन, कता पाउने मिल त्यो बेलामा। त्यो बेलामा 7 मुरी कुट्नु पर्थ्यो, खुट्टाले कसरी कोऱ्यो त्यो बेलामा, कति कति छ त्यस्तो दुःख त धेरै छ। त्यहाँदेखि प्रभुले यहाँसम्म ल्याउनु भयो कि म बज्नेवाला पनि थिइनँ, प्रभुले चुन्नु भएको रहेछ र वचनै वचन दिनुभएको छ फेरि प्रभुले। कोही कोही त आगमले भएछ है।
त्यसो भए तपाईँलाई के लाग्छ, साँचो परमेश्वर चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ?
हो, म त आज त उही मात्रै बात मारेर सधैँ गएर खर भनेर आउने हो पहिला त। यसपालि त्यो पोहोरदेखि मलाई आलमल्याछ के बेसुरी, पोहोरदेखि मलाई आलमल्याछ बेसुरी। भजन सर 91को त मलाई पहिल्यै बाना हालेको नि त, सासु बुहारी मर सासु बिहाभरि कोदो बिउ राखेर आएको। त्यो बेला कता पनि घडी घडी गाउँको छाया हेर्थेँ नि त, 12 बजे रहेछ त्यो बेलामा। बिहाभरि काम गरेर आएको, घरमा आएको सासु ससुरा पनि हुने थियो त्यो बेलामा, भात पनि पकाएर बस्नुहुन्थ्यो कि। घरमा आएको त भात खानु मन लाग्दैन। अनि फेरि हरियो खोर्सानी बेसी मनपर्ने, भर्खर फलेको थियो है, त्यो के बेर खायो त्यो पनि जान्न। सुरु र बेसुर भएको त्यहाँ त म त दिन बिहानभरि काम गरेर आएको। के भएको त म त के भुपुलको कोठामा गएर सुतेको त 1.5 वर्ष थियो मेरो छोरा त्यो बेलामा। त्यहाँदेखि पुरा सुरु हुई बिसुरो त्यस्तोको ज्वरो आएको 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 भइगयो। त्यहाँदेखि त हेराउँदाखेरि त त्यो बेलामा छुट्टी आउनुभएको थियो, श्रीमान पनि छुट्टीमा आउनुभएको थियो त्यो बेलामा। फेरि त्यो छोरा सानोदेखि पिरेको पिरेर रुवाएको रुवाएको के माइतमा गएर जन्मेको मेरो बाबाले रोएर भनेर रुन्छ रुन्छ भनेर नाम राखेको के बिसुरी रोएर सानैदेखि बिसुरी पिरेको नि त सैतानले हुन नदिनु रहेछ, भाग्यमा पनि त्यस्तो गर्दो रहेछ नि त। त्यो रुन्छ रुन्छ भनेर राखो। श्रीमान त्यो बेला छुट्टी आउनु भएको थियो के अरे, ए रुन्छ आमा के भयो तँलाई, किन सुतेको भने कि 6 महिनाको ज्वरै ज्वरो सुरु हुई बिसुरो हो सुरु बिसुरो हुने एकचोटि त्यस्तो भएछ आमा रुन्छ आमा त बिसुरो सुरु र बिसुरो भएको छ, यो त ज्वरो भएछ के के भन्छ। सासु कान्न त नि ए भन्दै कान्न सुन्थ्यो सासूले त्यसरी बिगारिदिएको। त्यहाँदेखि फेरि सबै ल्यायो के लामा झाँक्री के के ल्यायो केही भएन के पत्तै लागेन। फेरि हाम्रो ठुलो दिदीको श्रीमान भेनाले त्यहाँ एउटा लामा छ सोरी बधेको त्यहाँ जाऊ भनेर पठाइदियो। हाम्रो श्रीमान र अर्को साथी लिएर गएको ल्याएर आयो। त्यहाँदेखि हेर्दाखेरि तल दाइले बोकेर ल्याएको मलाई बिहा 8 दिनको दिन मलाई सुनपानी हालेको के सुनमा हाल्यो। म मेरो घरमा लाने आफ्नो घरमा लाने भने बाबा आत्तियो त्यसरी। आमा चाहिँ नि यस्तो के यस्तो गरेछ मेरो धानेर भन्नु सुत्नु नहुने सुत्नु नहुने उस त नि यस्तो पनि धान्नु नसक्ने यस्तो गरेर धान्नु भएको आमाले त्यसो गर्नुभएको कि। त्यहाँदेखि बिहान फेरि माइत पनि लाने लाने मलाई नलैजाऊ म त भात खाने बेलासम्म पनि बच्चै बच्दैन भोक किन लाने भनिरहेको सुरु न बेसुरु कहिले सुरु भएको छ कहिले बेसुरु। फेरि कोही त यता समात्छ कोही यता दाइले बोक्नु भएको छ यता कोही हात खुट्टा समात्छ कोही लगेर माइत लगेर त्यो लामो हेराउँदाखेरि यत्रो ढ्याङ्ग्रो र यत्रो उ त्यो लिएर आयो कि उनीहरू फेरि घरमै लानुपर्छ भने फेरि घरमै बोकेर ल्यायो। रातभरि चिन्ता गर्यो कि त्यो ढाँडो यत्रो ढ्याङ्ग्रो बजेर यत्रो गरेर चिन्ता गर्यो। सुर्न बिसोर हुने कता कता कहाँ जस्तो कराउने सुन्छ अब भनेर सुन्छ के हो के हो। त्यहाँदेखि फेरि त्यो लामा ल्याएर घरमै ल्याएर लानुपर्छ भनेर घरमै ल्याएर रातभरि चिन्ता गरेको, यत्रो उयो लगाइदियो कि जन्तर बुट्टी लगाइदियो। त्यहाँदेखि छर्लङ्ग भयो कि छ्याङ्ग भयो विश्व होइन। त्यहाँदेखि मलाई जेठमा जेठ आसो साउन भदौ आसो कार्तिकमा घरमा आएको त्यति थक ल्याएको मलाई बाना हालेर यहाँ कोखामा बाना हालेर सास फेरि नहुने यति कोही बसेछ। हामीले यहाँ समातेर रातभरि निद्रा बरु 6 महिनासम्म थक्ल्यायो नि त। त्यही माथि घरको त्यस्तो रहेछ। आमा नि बाउ नि मृत्युको त्यो छोरा रहेछ कि त्यस्तो कडी बुढी पनि त्यस्तै रहेछ। त्यहाँदेखि म त 6 महिना पुगेपछि अब दसैँ थियो कि कार्तिकमा दसैँ छ, अब सासु ससुराको हातको टिको लाउनु जाऊ भनेर गएर यत्रो घरिमा अनि भनौँ गएको त हाँसेको त्यो बुढा त छोड्या छोड्या बाना हाल्दै रहेछ, हाँसेको आयो कान्छी आयो भनेर हाँसेको कि अँ भनेर म त पछि त ऊ पनि कस्तो भएर म मर्ने बेलामा बदनहरू गरेको त्यस्तो हुँदो रहेछ पाप मलाई त्यस्तो गरेको कि 6 महिनासम्म थक्ले नि त। सुनपानी 8 दिनमा सुनपानी हालेको मलाई बाना हालेर। त्यो भजन सङ्ग्रह छ नि त, त्यो भजन 91मा छ कि त्यो दिनुभएको प्रभुले मलाई त्यो वचन दिनुभएको, दिनमा उडेर आउने बाणबाट बचाउने, सिकारी पासोबाट बचाउने, घातुरीबाट विनाश भएर नि त्यस्तै भएको, फेरि केही नखाने कति कति मैले त्यस्तो त अहिले प्रभु पाएर यहाँसम्म ल्याउनु भयो प्रभुले, न त मरिसक्ने म पनि प्रभुले सुन्नु भएर। अब त्यो भजन सङ्ग्रह धेरै दिनुभएको छ कि भजन सङ्ग्रह 7 अध्यायको 12-13 पनि छ, त्यो त छोटो पश्चाताप गर्नु पर्दो रहेछ भने त्यो दिनुभयो क्या। यदि मानिसले पश्चाताप गरेन भने त उहाँले आफ्नो तरवारमा सुहाउनु हुनेछ, उहाँले आफ्नो धनुमा ताँतो चढाउनु हुनेछ, उहाँले आफ्नो घातक शस्त्रहरू तयार पार्नु भएको छ, उहाँले आफ्नो काँडहरू अग्निबाण तुल्याउनु हुन्छ भनिन्छ कि त्यहाँदेखि पश्चाताप गर्नु पर्दो रहेछ। 7:12 र 13 हो कि त्यो त्यसो भन्नु।
भजन सङ्ग्रह 136 को 1 देखि 26 सम्म।
26।
ल सुरु गर्नुहोस्।
परमप्रभु धन्यवाद दियो, किनभने उहाँ भलो हुनुहुन्छ, उहाँ प्रेम आनन्द कालसम्म रहिरहन्छ हो हुन्छ। देवताहरू परमेश्वर धन्यवाद दियो, उहाँको प्रेम आनन्द कालसम्म रहिरहन्छ। प्रभुहरूको परमप्रभु धन्यवाद दियो, किनभने उहाँको प्रेम आनन्द कालसम्म रहिरहन्छ। उहाँले मात्रै आश्चर्य कामहरू गर्नुहुन्छ, उहाँको प्रेम आनन्द कालसम्म रहिरहन्छ। उहाँले आफ्नो क्षमता शक्तिले स्वर्ग सृष्टि गर्नुभयो, उहाँको प्रेम आनन्द कालसम्म रहिरहन्छ। उहाँले पानीमाथि पृथ्वी फैलाउनु भयो, उहाँको प्रेम आनन्द कालसम्म रहिरहन्छ। उहाँले ठुला ठुला ज्योतिहरू बनाउनु भयो, उहाँको प्रेम आनन्द कालसम्म रहिरहन्छ। उहाँले दिनमा प्रबोध गर्नलाई सूर्य बनाउनु भयो, उहाँको प्रेम आनन्द कालसम्म रहन्छ। उहाँले रातमा प्रबोध गरेर चन्द्र र तारा बनाउनु भयो, उहाँको प्रेम आनन्द कालसम्म रहिरहन्छ। उहाँले मिश्र देशको ज्येष्ठहरूलाई मार्नुभयो, उहाँको प्रेम आनन्द कालसम्म रहिरहन्छ। उहाँले उनीहरूको बिचबाट इसरायललाई निकाली ल्याउनु भयो, उहाँको प्रेम आनन्द कालसम्म रहिरहन्छ। उहाँले आफ्नो शक्तिशाली हात र पसाउनु भयो पाखो र तिनीहरूले निकाली ल्याउनु भयो, उहाँको प्रेम आनन्द कालसम्म रहिरहन्छ। उहाँले लाल समुद्र दुई भागमा विभजित गर्नुभयो, उहाँको प्रेम आनन्द कालसम्म रहिरहन्छ। उहाँले इसरायललाई त्यसको बिचबाट पार गर्नुभयो, उहाँको प्रेम आनन्द कालसम्म रहिरहन्छ। उहाँले फरो र उनको सेनाले लाल समुद्र बगाइदिनु भयो, उहाँ प्रेम आनन्द कालसम्म रहिरहन्छ। उहाँले उनीहरूको बिचबाट आफ्नो मानिसहरू उजा स्थानको बिचबाट आफ्नो मानिसहरू डोर्याउनु भयो, उहाँ प्रेम आनन्द कालसम्म रहिरहन्छ। उहाँले ठुला ठुला राजाहरूले मार्नुभयो, उहाँको प्रेम आनन्द कालसम्म रहिरहन्छ। उहाँले शक्तिशाली राजाहरूले मार्नुभयो, उहाँको प्रेम आनन्द कालसम्म रहिरहन्छ। उहाँले एमोरीहरूको सिंहलाई मार्नुभयो, उहाँको प्रेम आनन्द कालसम्म रहिरहन्छ। उहाँले बासनको राजा ओगलाई मार्नुभयो, उहाँ प्रेम आनन्द कालसम्म रहिरहन्छ। उहाँले उनको देश पतित सम्पत्तिको रूपमा दिनुभयो, उहाँको प्रेम आनन्द कालसम्म रहिरहन्छ। उहाँले त्यो देश आफ्नो दास इसरायललाई दिनुभयो, उहाँको प्रेम आनन्द कालसम्म रहिरहन्छ। उहाँले हामीलाई हाम्रो दुर्दशासम्म श्रवण गर्नुभयो, उहाँ प्रेम आनन्द कालसम्म रहिरहन्छ। उहाँले हामीलाई हाम्रो शत्रुहरूको हातबाट छुटाउनु भयो, उहाँ प्रेम आनन्द कालसम्म रहिरहन्छ। उहाँले प्रत्येक प्राणीले आराधिनुहुन्छ, उहाँ प्रेम आनन्द कालसम्म रहिरहन्छ। स्वर्गको परमेश्वर धन्यवाद दियो, किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको प्रेम आनन्द कालसम्म रहिरहन्छ। आमेन। धन्यवाद।
ल अन्त्यमा चाहिँ ल जो प्रभु येशूलाई विश्वास गर्नुभएको छैन उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
मलाई यसरी दिनुभयो, तिमीहरू पनि विश्वास गर भने, विश्वास गर, हामीलाई मान्ने परमेश्वरलाई मान्ने हो, हामीलाई बनाउने परमेश्वरलाई मान्ने हो। 6 दिनको दिनमा त्यत्रो संसार बनाउनु हुने परमेश्वर त्यो हुनुहुन्छ, उहाँले विश्वास गर्नुपर्छ। तिमीहरू आत्मा पनि बचाउनुपर्छ। अब प्रभु दिन नजिक आइपुगेको छ, अब आगो बल्ने भन्ने छ यो संसारमा। उहाँ विश्वास यहीँ हुने बेलामा उहाँहरूको नाममा विश्वास गर्नुपर्छ। शान्ति दिनुहुन्छ, आनन्द दिनुहुन्छ। तेरो चिन्ता फेरि मलाई देऊ, म मेटाइदिनेछु भन्नुभएको रहेछ। म मेरो चिन्ता फेरि प्रभुले लिनुभयो, मेरो हृदयमा आसन्त हटाइदिनु भयो प्रभुले, शान्तिको आत्मा दिनुभयो। तपाईँहरू पनि यो विश्वास गर भन्छु के म अरूलाई त्यसो भन्छु। माने नमाने के हुँदा हुँदा कोहीले मानिहाल्छ है, कोही त हुन्छ हुन्छ त भन्छ, के गर्छ उनीहरू जान्नुहुन्छ। प्रभुमा हात दिएपछि सुसमाचार सुन्नुपर्छ। सुसमाचार सुनाउनु काम हो मेरो हो के अरे, अब सुनाइदिने प्रभुले काम गर्नुहुन्छ।
तपाईँ गीत पनि गाउनुहुन्छ?
हेलो,
भजन गीत पनि गाउनुहुन्छ?
पहिला त बेसरी गाउँ नानी, म त नि यस्तो हुन्छ कि पिता पुत्र पवित्र भन्नुहुन्छ, त्यो तिन फेरि मजा लाग्छ। अन्त अन्त गयो भने विश्वास दियो भने धेरै छ भने 7वटा दिनु, 7वटा मण्डली भनिन्छ नि त, 7वटा दिनु, थोरै छ भने 3टा दिनु, पिता पुत्र पवित्र नाम भन्छु कि त्यसो भन्छ। अनि कस्तो मान्छे त भन्छ कि अरूले, 3टा चाहिँ बेसरी मन लाग्छ, पिता पुत्र पवित्र 3टा दिनु भन्छ। कहिले कहिले धेरै छ भने 7वटा दिनु, 7वटा मण्डली भनिन्छ नि त, 7वटा समाधान भनिन्छ हो कि, त्यो विषय मजा लाग्छ कि।
ल एउटा गीत, भजन गीत गाएर सुनाउनु न त।
गीत पनि अझ त स्वरै हुन नानी, म एउटै यहीँ सुत्ने कि, म यहीँ सुत्ने। त्यहाँदेखि बेलुका सुत्ने बेला बेसरी कमी होइन, मेरो मनमा 40वटा फेरि मनपर्छ। फेरि प्रभु 40 दिनसम्म उपास बस्नु भएको नि त, त्यो पनि 40वटा मजा लाग्छ क्या मलाई। 7वटा सम्झना त्यो पनि मजा लाग्छ। त्यहाँदेखि 7वटा 40वटा गीत गाएर 40 7वटा गीत गाएर सुत्ने मान्छे हो म, त्यतिको आउने कि। आज त त्यसरी आउँदैन कि, जाने प्रभुनिर जाने बेला भएर बिर्सिन्छ कि, धेरै बिर्सिन्छ आज त। भन्दा 97को 95को चाहिँ नि धन्यवाद दिनेको छ कि, 97 चाहिँ नि शैतान लाहा गर्ने छ कि त। 95 चाहिँ नि आओ परम निम्ति हामी आनन्दले गाउँ, हाम्रो उद्धारको चट्टान चर्को स्वरले कराउँ, धन्यवाद चढाउँदै उहाँको सामुन्ने आऊ, भजन र गीतले उहाँको प्रशंसा गरौँ, किनकि परमप्रभु महान परमेश्वर हुनुहुन्छ, सारा देवहरू माथिको महाराजा, उहाँको बाहुलीमा पृथ्वीको गहिरो गरी स्थान छन् र पहाडका शिखरहरू उहाँको हो, समुद्र उहाँको हो, उहाँले त्यसलाई बनाउनु भएको हो र सुख उहाँले रच्नु भएको हो। अब दण्डवत गरौँ र निहुरौँ, हामीले सृष्टिकर्ता परमेश्वर घोडा टेकौँ। आमेन। त्यो 6सम्म छ हो कि। 27 पनि परमप्रभु राज्य गर्नुहुन्छ, पृथ्वी हर्षित होस्, टाढाको किनार किनारहरू पनि आनन्दित हुन्, उहाँको वरिपरि बादल र घोर अन्धकार छन्, धार्मिकता न्याय उहाँको सिंहासन जग्गा हो, उहाँको अघि अघि आगो जान्छ र उहाँको चारैपट्टिको विरोधीले भस्म पार्छ, उहाँको बिजुलीले संसारलाई प्रकाशित पार्छ, पृथ्वी देख्छ र थरथरी काम्छ, परम सामुन्ने पर्वतहरू मैन चाहिँ पक्लन्छ, सारा पृथ्वीको स्वामीको स्वामीले स्वर्गले उहाँको धार्मिकता घोषणा गर्दछ, सबै मान्छे उहाँको महिमाको दर्शन गर्छन्। आमेन। धन्यवाद छ प्रभु।